हजुरकै पाहु दर्शन गरेर। हे बिन्दबासिनी मणि महा, हे बिन्दबासिनी मणि महा। सबको रक्षा गर्ने आमा, सबको ध्यान पर्ता गर्ने, सबको रक्षा गर्ने आमा, सबको ध्यान परबता गर्ने, हे मणि बिन्दबासिनी मा। जय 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 बिन्दबासिनी मा। हजुरको चरणमा पर्दा मेरो मन आनन्दको भक्ति मिल्छ, हजुरको चरणमा पर्दामा मेरो ध्यानको भक्ति आनन्दको पर्छ। रूप गरौँ भक्ति गरौँ मनै गरौँ माको, कोटी कोटी पढेनामा दर्शन गरौँ माको, कोटी कोटी पढेनामा दर्शन गरौँ माको, मणि बिन्दबासिनी आमाको। जय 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 बिन्दबासिनी, जय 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 बिन्दबासिनी। रूप हजुर मनै हजुर दिलै हजुरको हो, हे मणि बिन्दबासिनी। जय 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 जय। अरू भक्तहरूले नौदुर्गाहरूको काली माताहरूको मात्र हामीले भक्तहरूले त्यस्तो कुरा गर्ने गरेका छौँ। आज मैले बिल्कुलै नयाँ प्रकारको नयाँ विचारको भावनाहरू र यो किनभनेदेखि सुन्दरी मैया माता यति सुन्दर माता हुनुहुन्छ। सुन्दरी मैया भनेको सबैको रूपमा सुन्दरता बनाएर आउने माता हुन्। सबैको शरीरमा रूपमा परिवर्तन गरेर एउटा सुन्दरता, एउटा बालक बालिका जन्मियो भने पनि त्यो के सम्झिनु पर्यो भने सुन्दरता माता जन्मेकी रहेछिन् भन्ने कुरा हामी श्रद्धालु भक्तजनहरूले यसरी औँल्याउनु पर्छ। भगवान भनेको कसैको पनि रूपमा परिवर्तन भएर जन्मिने हो। भगवानको तनमन, भगवानले दिएको तनमनलाई हामीले दुर्प्रयास गरेका छौँ, फ्याँक्ने प्रयास गरेका छौँ। तर म विनम्र अनुरोध गर्छु, महामाया आमा भनेकी नै माता महामाया आमा शक्तिशाली आमा हुन्। तिनी नै भएनन् भने हाम्रो सृष्टिमा केही पनि चल्दैन। गायन्ती धारणम रूपणम भक्ति आमाकै लागि दिउँ। र सबैभन्दा सुन्दरी मैयाको अहिले थोरै सानो भजन राख्न गएको छु, किनभने मसँग बाजागाजा छैन। म धेरै विदेशी तत्त्वहरूको साधु जस्तो म धेरै प्रकारको खेल्ने साधु परेको छुइनँ। सबैभन्दा श्रवणम शक्ति र रूपान्तर कर्म र भक्ति गरौँ न गरौँ महा सुन्दरी मैयाको थोरै भजन गर्छु। मलाई भगवानको इच्छाले जति आउँछ त्यति नै भजन गर्छु। जय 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 सुन्दरता मैयालाई पुकार गरौँ, हर भक्त हर कणको शक्तिले वापस गरौँ। सुनरन्धारनी सुन्दरी मैया शक्तिशाली, सबको रूपमा सुन्दरता गर्ने सुन्दरता मैया महारानी। जय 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 सुन्दरता मैया महारानी। तिमी नै शक्तिशाली, तिम्रै बालक हौ हामी, तिम्रै सेवक हौ हामी। जय जय सुन्दरता मैया महारानी, जय जय सुन्दरती सुन्दरी मैयामा। हर मनमा रूपमा सुन्दरता बाँड्दै हिँड्छौ आमा, हर मन रूपमा सुन्दरता बाँड्दै हिँड्छौ आमा। जय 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 सुन्दरी मैयामा, जय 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 सुन्दरी मैयामा। आमाकै रूप छ आमाकै भक्ति, सुन्दर ती मैयाको ममता गरौँ। सर्वणम शक्ति माकै हो रे, दोलखा बेउसिनी धारणी रूपमा शक्ति दिने सुन्दरी मैया माता हुन्। जय जय सुन्दरी मैया माको आरती गरौँ, दर्शन गरौँ, भक्ति गरौँ सुन्दरी मैया माको रे।
सुन्दरी मैया माको रे। यो सुन्दरता भनेको कस्तो, हामी रूपमा परिवर्तन सुन्दरता छ नि, कैयौँ भक्तहरूको सुन्दरता चेहराहरू आउने त्यो सुन्दरता मैया माता हुन् भनेर हामीले धेरै निगाल्नुपर्छ, धेरै मनले हेर्नुपर्छ। हामीले कुनै भक्तहरूको विवादान गर्दा पनि सुन्दरता हेर्छौँ, मन मात्र भित्र मन पनि सुन्दरता हेर्नु पर्यो, रूप मात्र सुन्दरता भएन। अहिलेका भक्तहरूले के गर्छन् भने सुन्दरता बन्नको लागि विभिन्न प्रकारको चिजहरू लगाएर सुन्दरता दलिराखेका छन्, आफ्नो शरीरमा रोगको प्रावधानहरू भित्रै राखेका छन्। तर सुन्दरता देवीहरूलाई पनि नौदुर्गाको शुभ साहित्यको घडीमा गर्नुपर्छ। अरू भक्तले नगरे पनि म गर्नेछु। जुन जुन देवी माता पिताहरूलाई अहिलेका भक्तहरूले छोडेका छन् ती भक्तहरूलाई म च्यालेन्ज दिएर भन्छु कि सुन्दरती मैया भनेकी यस्ती शक्तिशाली आमा हुन्, महामाया आमाको रूप हो, सबै महामाया आमाको रूप हो। काली माता पनि महामाया आमा हुन्, वृन्दावासिनी आमा पनि हुन् महामाया आमा, गोरखनाथ आमा पनि हुन्। तिनको नाममा त परिवर्तन हो, रूप एउटै हो, रूप फरकमा फरकको फरकको ढङ्गले आमाको जन्मको प्रावधानहरू भएको हो। आमाहरूको रूप परिवर्तन भनेको एउटै हो। आमा भनेको सबैको एउटैको भावना हेर्नुपर्छ। एउटा छोरी चेली जन्मेपछि पनि बुहारी छोरी बन्छिन्, बुहारी बन्छिन्, अनि आमा बन्छिन्, अनि हजुरआमा बन्छिन्, अनि जिजु आमा बन्छिन्। यो कति प्रकारको आमाको रूपको नाम बदलिने रहेछ, सोच्नुहोस् न। त्यस कारणले गर्दा भगवानको नाम, माताहरूको नाम, पिताहरूको नाम पनि त्यसै गरी बदलिएको छ। त्यस कारणले गर्दा त्यो बदलने काम कसले गरियो? हामी मानव भक्तहरूले गरिएको हो। देवताले कहिले पनि बदलिने काम गरिबक्सेको छैन। देवताको एउटा मात्र शक्ति हो, एउटा मात्र कण हो। मानव चोलालाई के दिइबक्सेको थियो भने एउटा मनुष्य जाति पुरुषोत्तम वर्ग, एउटा महिलान्तम वर्ग भनेर देवी माता पिताहरूले छुट्याइराखी बक्सेको थियो पहिलादेखि नै। त्यही नियम हो देवताको। र एक अर्को के छुट्याइबक्सेको थियो भने एकदिनम रातम एकदिनम दिनम। अब रातो मात्र गर्यो भने भक्तहरू धेरै गाह्रो हुन्छ, भक्तहरूलाई धेरै केही गर्न सक्दैनन् भनेर अनि दिनको उज्यालो छर्दै ज्योति प्रकट आमालाई बोलाउँदै उज्यालोको रूपतिर हामी गएका थियौँ। यो कैयौँ वर्षको तपस्यापछि भगवानले, महादेवले एउटा हातको हत्केलाले संसारै उज्यालो बनाउने महामाया आमालाई उत्पन्न गराइबक्सिएर ज्योति प्रकटहरू छरी बक्सियो भद्रकाली आमाको रूपबाट। भद्रकाली आमा भनेकी यस्ती शक्तिशाली चिज हुन्, विश्व अन्धकारलाई पनि उज्यालोको रूपमा ल्याउन सक्ने शक्तिशाली आमा हुन्। तर तिनको हामीले पूजा गर्न छोडिसकेका छौँ कैयौँ भक्तहरूले। तिनको पाउमा हामीले गाडीका दौडानहरू कुदाएका छौँ, मोटरसाइकलका दौडानहरू कुटाएका छौँ। हाम्रो माताको दाहिने पारेर सवारी चलाउनाले अत्यन्त शुभसाहित हुन्थ्यो। तर अहिलेका भक्तजन के गर्छन्, आमाको खुट्टैबाट विभिन्न प्रकारका गाडीहरू कुदाइराखेका छन्। यी शैतानम वर्गहरू भएका छन् अहिलेका भक्तहरू भन्ने कुरा देवी माता पिताहरूले भन्दै आइबक्सिएको थियो। जब आफ्नो शरीरमा केही घाउचोट लाग्यो भने कति माया हुन्छ, तर देवी माता पिताहरूको मन्दिरबाट कताबाट घुम्नुपर्छ भन्ने यी पापी समाजले बुझ्न छोडिसकेका छन्। देवताले दिएको शरीर, देवी माता पिताहरूले दिएको तनमनलाई हामीले चटक्कै बिर्सिसकेका छौँ। त्यस्तो नगर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। भद्रकाली आमा भनेकी महामाया आमाकै रूप हो। लास्टमा हामीले भद्रकाली, कपालिनी, नौदुर्गा माता भवानी, महामाया आमा नै भनेर पुकार गर्छौँ। भनेपछि यो कुरालाई हामीले विश्व जगतले भद्रकाली महामाया आमा, भद्रकाली आमा भनेर विश्व जगतमा पुकारिराखेका छन्। अनि हाम्रा यो देव लोकमा भएका भक्तहरू यो पुकार्नलाई कस्तो लाज मर्दो भएको। तिनी आमाले दिएको तन मनलाई, तिनी आमाले दिएको वचनलाई हामीले टुक्रा गर्न खोजिराखेका छौँ। आमाको छातीमा बन्चारोले हानिराखेका छौँ। आमाको छातीमा रक्तको मैदान खेल्न हामी मन पराइराखेका छौँ हामी श्रद्धालु भक्तजनहरूले। त्यसपट्टि नजान पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नौदुर्गा माताहरूको प्रसादले सम्पूर्णको कुबाटोमा हिँडेकोलाई राम्रो पाटोमा हिँड्ने बुद्धि आओस् भन्ने कामना गरेको छु म विश्वगुरुको तर्फबाट। के भन्न चाहन्छु भने संसारको जगतमा देवी माता पिताले नै दिएको शक्ति हो। हामीले मनैमा दिलैमा भगवानको वास छ। हामीले अन्त काहीँ खोज्न जानुपर्ने आवश्यकता छैन। हामीले कुनै विदेशी गङ्गाको सागरमा जानु पर्दैन। हाम्रो यही देवलोकको गङ्गाको सागरमा पवित्र स्थल छ। यहीँबाट गएको गङ्गामा गएर काशी भनेर विभिन्न प्रकारले हामीले धन र दौलत लुटिराखेका छन् लुटन्त वर्गहरूले। तर यही हाम्रो स्वर्गलोकको गङ्गाको जलहरूलाई हामीले नरक बनाएर हामी नर्कलोकका भक्तहरू बनिराखेका छौँ अहिलेका श्रद्धालु भक्तजनहरू।
म विनम्र अनुरोध गर्न चाहन्छु, जगतम्मा जगतम्मानम मानव जातिहरू गएको बाटोमा पापन्त गर्न रुचाउँछन्, धर्म र कर्म बिर्सिएर चटकै हत्या गर्न अगाडि तम्सिन्छन्। कोही गोली र बारुद बोकी पड्काउँछन्, कोही लट्ठी र बजार्दै भाइ भाइको टाउको हानेर फुटाउँछन्। लुटै लुटको तन्त्र रह्यो जगतमा, यो धरती मातामालाई रुहाउँछन् पापी भक्तहरूले। जगतम धरती मेरी मातामाको संसारै चिरेर खाए पापी भक्तहरूले। जगतमै भक्तहरूले के रे धरती आमा माताको छाती चिरेर खाइराखेका छन्, लुटेर खाइराखेका छन्। हाम्रो जगतमा भक्ति र भावना भनेको कुरा अहिले भक्तहरूले चटक्कै बिर्सिबक्सेको छ। नवदुर्गाको प्रसाद भनेको नौदुर्गा माताहरूलाई रातो फुल मनपर्ने, रातो कपडाहरू वस्त्रहरू मनपर्ने, रातै प्रकारको हामीले चाहिँ शिरदेखि पाउसम्म लगाउन सक्यौँ भने नवरात्रको खुसीको जमल्को हुन्छ। हाम्रो पुरानै वस्त्र किन नहोस्, हामीले पुरानो वस्त्र धोएर पनि लगाउन सकिन्छ, धोएर पनि हामी हिँड्न सकिन्छ। त्यस कारणले नयाँ वस्त्र लगाउनु पर्छ। विजय दशमीको बेलामा नयाँ कपडा चाहिन्छ भन्ने छैन, आफ्नो गच्छे अनुसारले दसैँको टीका लगाउनु पर्छ। कुनै पनि तडङ भडङका साथ गर्ने होइन, आफ्नो गच्छे गवदानको अनुसारले गर्नुपर्छ, ममताको अनुसारले गर्नुपर्छ। र विजय उत्सवको टीका लगाउँदा कहिले पनि अन्नपूर्णको टीका नलगाउनुहोस्। र म विनम्र अनुरोध गर्न चाहन्छु, कुनै पनि पूजामा पनि अन्नपूर्णको टीका नलगाइदिन हुन पनि निमन्त्रणा गर्न चाहन्छु। मैले यो लिएर हिँडेको पनि 3 वर्ष भइसक्यो। अन्नपूर्ण आमाको मास्न हुन्न, अन्नपूर्ण आमालाई हेला गर्न हुन्न, अन्नपूर्ण नष्ट गर्न हुन्न। हाम्रा बालबच्चा, भावी बालबच्चाहरूले अन्न खान पाउँदैनन्, त्यस्तो पापको काम नगरौँ। हामीले पापको काम गरेछौँ, अबदेखि यो भुल भयो, हामी देवी माता पितापट्टिबाट क्षमा माग्नु राखौँ भन्न म चाहन्छु। जय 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 मा, हे अन्नपूर्ण हे मेरी आमा, तिमीलाई हेला होइन रे ममता गरौँ, तिमीलाई हेला होइन रे ममता गरौँ। सम्पूर्ण श्रद्धालु भक्तजन अन्नपूर्णलाई आमालाई हेला होइन ममता गरौँ। मानवी चोलामा शक्ति दिने आमालाई नष्ट नपारौँ, आमाकै सम्मान गरौँ, आमाकै भक्ति गरौँ, अन्नपूर्ण आमालाई ममता गरौँ रे। अन्नपूर्ण आमा भनेको अब हामीले चाहिँ के भने भोजन गरिन्छ, भोजन गरेपछि त्यो थालमा त्यत्तिकै छोडेर पनि हिँडिन्छ रिसाले, कहिलेकाहीँ बढी भएर त्यत्तिकै फ्याँकिन्छ। त्यो अन्नपूर्ण भोजन गर्दाखेरि आफूलाई कति खान इच्छा लाग्छ त्यति खाने, बरु पुगेन भने थपेर खाने। तर हामीले कुनै भक्तहरूले के गर्नुहुन्छ भने फ्याँकिदिनुहुन्छ। अन्नपूर्ण आमाले के भनी बक्सिन्छ अरे भने, मैले तँलाई शरीरमा ऊर्जा दिने भोजन दिएको, मलाई तैँले किन फ्याँकिस्, तेरो सात पुस्ताले खान नपाओस् भनेर सरापी बक्सिन्छ अरे। कुनै मन्दिरमा लगेर अन्नपूर्ण कसै भक्तहरूले फ्याँक्नुहुन्छ नि, अन्नपूर्ण आमाले के भनी बक्सिन्छ अरे भने, तेरा अहिलेका लालाबालाले खान पाउलान्, तर अर्को पुस्ता तेरो जन्म हुन्छ, नाति पलातिनीहरू सात पुस्तासम्म तिमीहरूको बच्चाले अन्नपूर्णको मुखमा परे पनि एकदम कष्टले परोस्, दुःख परोस् भनेर श्राप दिइबक्सिन्छ अरे अन्नपूर्ण आमाले। जब हामीले अन्नपूर्ण आमालाई टिकेर यहाँ निधारभरि लगाइन्छ रातो, त्यो रातो टिका लगाउँदा पनि अन्नपूर्णले के भनिन्छ अरे भनी बक्सिन्छ अरे भने, अन्न तिमीहरूलाई मैले खानाको भोजनको लागि बनाइदिएको, तिमीहरूलाई शक्तिको लागि दिएको ऊर्जा, अनि यहाँ रातै पारेर मलाई हेला गरेको, एउटा गरितन्तम वर्गलाई दिएको भए पनि तिमीलाई आशीर्वाद दिन्थे नि, म तिमीलाई श्राप दिन्छु बाबु भनेर अन्नपूर्ण आमाले श्राप बक्सिन्छ। तेरो सातै पुस्ताले अन्न खाने बेलामा धेरै कठिन होस्, दुःखको काम परोस्, त्यो भिखारी होस् भनेर अनि माताले श्राप दिएपछि अर्को कर्ममा हामी भिखारी भएर जन्मिन्छौँ, खाना नपाउने भएर जन्मिन्छौँ, सडकमा सुत्नुपर्ने अवस्था जन्मिन्छौँ, अनि हात गोडा लुला भएका जन्मिन्छन् हाम्रा सन्तान, त्यस्तो आँखा फुटेका जन्मिने, आँखा नदेख्ने जन्मिने, यस्तो प्रकारको पापको काम गरेका बाबुआमाले जिजु बाजेहरूले पापन्त काम गरे भने त्यस्तो सन्तानहरू जन्मिन्छ। भगवानले सजाय दिइबक्सेको हो भक्तहरूलाई। यो बुझ्नुपर्ने एकदम जरुरीको आवश्यकता छ अहिले नौदुर्गाको बेलामा। अन्नपूर्ण आमा भनेको यस्तो चिज हो। मानव चोलालाई अलिकति अन्नको भात भएन भने कति गाह्रो हुन्छ, कति साह्रो हुन्छ भन्ने कुरा त हजुरहरूले बुझी। जे कुरा पनि हामीले भोजन गर्नको लागि भोजन त स्वास्थ्य चाहियो, भोजन त स्वादिष्ट बनाउन खोज्छौँ, तर अलिकति स्वादिष्ट भएन भने अन्नपूर्ण आमा लगेर फ्याँकिदिन्छौँ। त्यो फ्याँक्नुको सट्टा त्यो अन्नपूर्ण आमालाई फेरि तताएर फेरि त्यसलाई भोजन गरेर प्राप्त गर्ने हामी किन गर्न सक्दैनौँ? मन्दिरको देव माता पिताहरूको मन्दिरमा लगेर पनि त्यसै छोडी फ्याँकेको हुन्छ, अन्नपूर्ण आमालाई हेला गरिएको हुन्छ। अनि कैयौँ बाहुन जातिहरूले टीका लगाइदिनुहुन्छ निधारभरि अन्नपूर्णको। हामीसँग लगाउने टीका धेरै छ, पहेँलो छ, रातो छ, विभिन्न विभिन्न कलरको टीकाहरू मुछेर लगाउन सकिन्छ नि हाम्रो श्रद्धालु भक्तजनहरूलाई। त्यस कारणले गर्दा म निमन्त्रण के गर्न चाहन्छु भने हामीले अत्यन्त गलतम कार्य गरेका छौँ, यस्तो गलत कार्य नगरिदिन हुन पनि म निमन्त्रण गर्न चाहन्छु। शक्ति र प्रावधानहरू, रूप र उपहारहरूलाई हामीले हेर्नुपर्छ। हामी भनेको एउटा देवको भक्तिहरू भएका भक्तहरूलाई मानव चोराहरूले लिङ्गाउने कोसिस गरिराखेको छ। यो देवभूमिलाई नरक भूमि बनाउन जसले खोजिराखेको छ त्यसको नामनिशान देव माता पिताहरूको शक्तिले मासिनी छ भन्ने कुरा पनि यो नवदुर्गाको बेलाको हामीले बोलिराखेका छौँ। हामी हरेक पल्ट बोलिन्छौँ, नौदुर्गाको बेला मात्र होइन, हामीले विभिन्न प्रकारका नवदुर्गाहरूका, नवभावनहरूका, नववदानहरूका विभिन्न देवी माता पिताहरूको पुकार गर्नुपर्छ हाम्रो तन मनमा शक्तिको ऊर्जाको लागि। हामीले थोरै भए नि एक दिन बिहान बेलुका भजन कीर्तन गऱ्यौँ भने के हुन्छ, दिनभरि काम गरेको थकिनहरू पनि मेटिन्छ। हामीलाई कसैले रिस रागले गाली गर्यो भने पनि ध्यान र भक्ति भजन गर्यो भने त्यो सबै कुरा बिर्सिन्छौँ अनि भगवानको तिर हाम्रो मन जान्छ, भगवानपट्टि नै हाम्रो मन जान्छ र राम्रो गरौँ, कसैलाई पनि नराम्रो गरौँ नगरौँ भन्ने सोच आउँछ अनि हामीमा छुट्टै प्रकारको भक्तिको ज्ञान आउँछ, भक्तिको बुद्धि आउँछ। भगवानले दिएको लक्ष्यको पाटो हिँड्नुपर्छ सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भन्ने म निमन्त्रण गर्न चाहन्छु। अहिले हामी सम्पूर्ण भक्तहरू के को लागि कुदेका छौँ भने लोभै लोभमा फसिएको छ। यो लोभन्त मन, लोभन्त पापन्त मन र लुटन्त मन हाम्रो मनभित्र बसेको छ। त्यसलाई सबैलाई फ्याँकेर एउटा टोकरीको फोहोरको टोकरीमा फ्याँकिदिने अनि हामीले राम्रो पाटो फुलको सुगन्ध बनाऊ, स्वर्गलोक बनाऊ, यो कली माताको झुपडी घरलाई हामीले फुलै फुलको सुन्दरता बनाऊ। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर हामी नवदुर्गाको प्रसाद लगाएर सम्पूर्ण भक्तजनहरूले नयाँ पाटोको बाटो अगाडि सर्नुपर्ने आवश्यकता आएको छ। यति हामीले गर्न सकेनौँ भने अन्य भूमिको भक्तहरूले यसलाई कारपक्रिप्प पारेर खाइदिन्छ। अनिखेरि हजुरहरू हेरेको हेरै छोरी चेलीहरू र धनहरू कहाँ पुग्छन्, छोरी चेलीहरूको इज्जत त कहाँ पुग्छ र हाम्रो धनहरू पनि कहाँ पुग्छ। हामी पनि शरीरहरू घुम्ने छन्, हामीले पनि दुःख पाउने छौँ त्यो भइसकेपछि भन्ने कुरा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले बुझ्नुपर्ने आवश्यकता छ। बाजे र बजारुहरूले यो सम्पत्ति श्री सम्पत्ति राखेको सम्पत्तिलाई हामीले अन्य भूमिको भक्तलाई सुम्पिन खोजिराखेका छौँ भने यो पापको काम नभएर के हो त? पुण्यको काम हो। हाम्रो बाजे र बराजुहरूले चलाएको नवदुर्गा कुनै पनि चाडपर्वहरूलाई हामीले मास्ने दुर्प्रयास गरिराखेका छन् अहिलेका पावदानमा बस्नेहरूले। म निमन्त्रणा के गर्छु भने किसान धर्मको गुणगान गरेर हिँड्ने पापीले त्यसले रातो टीका लगाएर हिँड्छ भने त्यसको सत्यानाश हुनेछ। म नौदुर्गा माताहरूसँग यो माग्ने छु, सुन्दरी मैयासँग पनि माग्ने छु, मनोकामना देवी माता पिताहरू सम्पूर्ण महामाया आमाहरूसँग 33 कोटी देवी देवतासँग म यही माग्छु। किनभने यो हाम्रो स्वर्गलोकलाई नरक लोकतिर लाने भक्तलाई सजाय दिइबक्सोस् नौदुर्गा माता भन्ने छु। म 7 वर्षसम्म टीका लगाउने छैन। म कुनै पनि नौदुर्गाको प्रसाद पनि लगाउँदिनँ र भाइ टीकाको प्रसाद पनि लगाउँदिनँ, तर मन्दिरको प्रसाद लगाउँछु। नवदुर्गाको टीकाको शुभको साइत म टीका लगाउँदिनँ। म 11 वर्ष होइन, मैले 7 वर्षसम्म टीका लगाउँदिनँ। के को लागि लगाउँदिनँ भन्ने कुरा पनि म खोल्न चाहन्न। किनभने विश्व जगतमै आतङ्कित छ, विश्व जगतमै आत्महत्याको चिज छ भनेपछि हामी यस्तो बेलामा हामी देवभक्ति भएको भक्तले टीका लगाउने औचित्य देखिएको छैन। माता पिताहरूले पनि यो कुन कुन भक्तहरूले प्रसादहरू चढाइ बक्सिनुहुन्छ। देव माता पिताहरूले हामीले भनेका छौँ 11 वर्षसम्म कुनै पनि प्रसादहरू ग्रहण गर्दैनौँ भनेका छौँ। हाम्रो 2 वर्ष भइसकेको छ, 2 वर्षको दौडान कुदेका छौँ।
11 वर्षसम्म हामी कसै कुनै पनि भक्तले दिएको प्रसादहरू ग्रहण नगर्ने भनेर सम्पूर्ण देवी माता पिताहरूले एकबद्धता जनाइबक्सेको छ। हामीले जति प्रसाद चढाउनु, जति पूजा गर्नुहोस्, जति जेसुकै गर्नुहोस्, तपाईँहरूले बोलेका कुरा पनि पुग्दैनन्। कैयौँ माता पिताहरूले नचाहिँदो कुराहरू बोलेर हाम्रो भगवानको बदनाम गर्नु, कैयौँ ज्योतिषी वर्ग हुँ भनेर चाहिँ फलानो फलानो टावरदानबाट बोलेर नचाहिँदो कुरा, वाहियात कुराहरू गरिराख्नु भएको छ। त्यो भगवानको लागि त्यस्तो कुरा गर्नु औचित्यहीन हुनेछ, नगरिदिनुहोस्। तपाईँले आफ्नो इच्छाले काम गर्नु छ गर्नुहोस्, तर भगवानको नाम जोडेर नगर्नुहोस्। म कसैको सुन्दरतापट्टिबाट यस्तो गर्छु, सुन्दरताबाट म यसो गर्छु, फलानो यस्तो उस्तो गरेर गरिन्छ भन्ने कुरा नगर्नुहोस्। तर हामी श्रद्धा र सम्मानको रूपले हेर्नुपर्छ। हामीले त एउटा सल्लाह र सुझाव भगवानको भक्ति भएको भक्तले दिने हौँ। हामीले भनेका कणहरूलाई तपाईँले नराम्रो नसोच्नुहोस्, तर त्यो तपाईँहरूले गलत गर्नुभयो भक्तहरूले, अब सुध्रिनुहोस् भनेर हामीले यो सल्लाह र सुझाव दिएका हौँ। र म के निमन्त्रणा गर्न चाहन्छु भने दोलखा भ्युसिनको बेलामा हामीले सरस्वती माताको पूजाको दिनलाई हामीले केही विशेष पूजाहरू गर्ने जमल्को गरेका छौँ। विश्व जगतमा चाहिँ तपाईँको यो भूमिलाई नरकतिर नजाओस्, शुभ शान्तिको घडी होस् र सरस्वती महिमाको दिन अघिल्लो दिन हामीले लाखबत्तीहरू बालेर सबैमा शुभकामनाको सन्देश जाओस् र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विश्व जगतमा रक्षा होस्, विश्व जगत भन्दा यो भूमि स्वर्गलोक बनोस् र आतंकित नबनोस् भन्न पनि म चाहन्छु। किनभने विशेषता गरी हाम्रो भगवानको भक्तिपट्टि अत्यन्त भावना कम भएको छ। अत्यन्त भावनापट्टि गम्भीरको साथ सोचिदिन हुन पनि श्रद्धालु भक्तजनहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। नवदुर्गाहरू, नवदुर्गाको पूजा अर्चनाहरू, नवधारणहरू विभिन्न प्रकारको हजुरहरूलाई म निमन्त्रण के गर्छु भने सोह्र श्राद्धको बेलामा पनि हजुरहरूसँग कुरा गरेको थिएँ, त्योभन्दा अगाडिदेखि कुरा गर्दै आएको छु। सोह्र श्राद्धको जुन आफ्नो बालबच्चाहरू मृतलोकमा गएका छन् तिनलाई के गरेर खुसी बनाउनु पर्छ, के गर्नुपर्छ भनेर भन्नु तपाईँहरूको जिज्ञासा राख्छ भने मलाई तल अफिसको नम्बरमा सम्पर्क, हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुनेछ। किनभनेदेखि हजुरहरूले हामीलाई सल्लाह सुझावहरू, हजुरहरूको जिज्ञासाहरू, हजुरहरूको भजन कीर्तनको केही गीतहरू त्यस्तो भिजुअलहरू बनाउनु भएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको हामी हेरेर हाल्न मिल्ने रहेछ कार्यक्रममा भने पनि हामी समावेश गर्नेछौँ। हजुरहरूलाई पनि भगवानपट्टि आस्था भएर केही कुरा राख्न मन लागेको छ भने पनि हजुरले तल दिएको नम्बरमा हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी विभिन्न प्रकारको यही भूमिको भजन कीर्तनहरू हामी खोजिराखेका छौँ र यही भूमिको चिजहरू हामीले निकाल्ने खोजिराखेका छौँ। यो स्वर्गलोकमा भएको जलकुण्डहरू नै पवित्र कुण्ड हो हाम्रो भन्ने कुरा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले बुझ्नुपर्ने अवस्था आएको छ। शक्तिपीठहरू यो कहाँ कहाँ छन्, कुन कुन ठाउँमा जाँदाखेरि हामीले मागेका कुराहरू, चिताएका कुरा पुग्छन् भन्ने कुरा पनि हामीबाट तपाईँहरूले सोध्न सक्नुहुनेछ। त्यो ठाउँमा जानुपर्छ भने पनि हामीलाई सम्पर्क तल अफिसको नम्बरमा सम्पर्क गरिदिन हुन पनि म विनम्र अनुरोध गर्दै अहिले नवरात्रको कार्यहरू चलिराखेको छ। भोलि बिहान शुभ बिहान फेरि भेट्ने कार्यक्रम गर्दै अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते।
Canvas International College, Basundhara, Kathmandu proudly announces admission open for grade 11 in Science, Management, Humanities and Law. For detail 014354280.
सर्भिसको हाम्रो 10 वर्ष बढ्दैछौँ हामी खुसी र हर्ष।
क्लासिटेकको 10th एनिभर्सरीको अवसरमा पाउनुहोस् रु 471 मा 50 एमबिपिएस को स्पिड, निशुल्क जडान, निशुल्क फाइबर केबल, साथै धरौटी पनि राख्न नपर्ने। छिटो गर्नुहोस्, यो अफर सीमित अवधिको लागि मात्र खुला गरिएको छ। सम्पर्क नम्बर 9801004477। क्लासिटेक, मेरो नेपाल, मेरो इन्टरनेट।
नेपालकै एक मात्र म्यानुअल थेरापी सेन्टर, जहाँ वरिष्ठ हाड जोर्नी र नसा रोग विशेषज्ञको समूहबाट हड्डी खिइएको, नसा च्यापिएको, ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने, प्यारालाइसिस, मुख बाङ्गिएको, हात खुट्टा पोल्ने, झमझमाउने, लाटो हुने, बाथ आदि रोगको म्यानुअल पद्धतिबाट उपचार भइरहेको छ। सम्पर्क।